हरिलाई जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन ए सधैँभरि।
जपौँ हरिलाई जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ हरिलाई जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
एवं करताल ध्वनिको माध्यमबाट उहाँलाई हामी सपरिवारजनलाई समस्त सञ्चालक परिवार लगायत सबैमा शुभयात्राको कामना गरिरहेका छौँ। जोरदार ताली। 1700 रुपैयाँ दिव्यदर्शन टेलिभिजनबाट छायाङ्कन गरिरहनु भएको छ। उहाँलाई यो छोटो समय ध्वनि यन्त्र मैले हस्तान्तरण गर्दैछु, स्वीकार्नुहोस्। जय होस्, ताली बजाएर सम्मान गरिदिनु होला।
भेटाइन्छ कि मुक्तिनाथ भेटाइन्छ कि त्रिवेणी घाट नै भेटाइन्छ, देवघाट पनि छ। त्यसकारण म धेरै लामो भन्न गइराखेको छैन। मैले वास्तवमा सकेको छुइनँ। मलाई जति गर्न मन थियो मैले यहाँ सबै नाम उल्लेख गर्न मलाई गुरुले गाली गर्नुहुन्छ कि जस्तो पनि लाग्छ। मैले छोटो समय मागेको छु। हामी वास्तवमा यो त्रिवेणी घाट सुधारको लागि हामीले घिमिरे समाज अध्ययन प्रतिष्ठान नामक एउटा संस्थाबाट संस्कृति तथा पर्यटन मन्त्रालयमा एउटा आवेदन पनि गरेका थियौँ। त्यहाँबाट यसको सुरुवात भएको थियो। मलाई त्यो स्मरण लाग्छ। हामीलाई सरकारबाट हामीले सहयोग त पाएका छैनौँ, तर हाम्रा यहीँकै वास्तवमा स्थानीय बासिन्दाको सक्रियतामा अहिले घाट सुधार भइराखेकोमा उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय उपस्थित भक्तवत्सल, वास्तवमा श्रीमद् भागवत जुन पान हामीले गऱ्यौँ यसबाट हामी सबै तर्ने नै छौँ, तार्ने नै छौँ। हाम्रा पितृहरू, हाम्रा कुलहरूको उद्धार हुनेछ भन्ने हामीलाई विश्वास छ। र मैले वाचन गर्न खोजेको कुरा जयलाल स्मृति प्रतिष्ठानका नामबाट, नाम भनेको मेरो बुबा, स्वर्गीय बुबा जय प्रसाद भनेर यहाँहरूले चिन्नुहुन्थ्यो, सर्वव्यापक हुनुहुन्थ्यो। र मेरो मम्मी मनमाया, उहाँ पनि स्वर्गवास भइसक्नु भएको छ। त्यसकारण मैले दुईजनाको नामबाट जयलाल मनमाया घिमिरे स्मृति प्रतिष्ठान भनेर एउटा कल्पना गरेको छु। त्यसलाई दर्ता गर्ने कल्पना, जो घिमिरे समाज अध्ययन प्रतिष्ठान भनेर हामीले दर्ता गऱ्यौँ, त्यसै गरी त्यसको पनि दर्ता हुनेछ भन्ने म विश्वासका साथ मैले यो नाम लेखाउन यहाँ सफल भएको छु। मैले आफ्नो नामभन्दा पनि त्यसको काम देखाउन नसकेर म पछि छु। र मैले हाम्रा पितृहरू वास्तवमा मैले भन्नै पर्दा जयलाल मनमाया, भर्तु शिवमाया, शिवलाल सुभद्रा, माकुरा तिलारूपा भन्ने हाम्रा देखि छोरी, मेरो छोरी स्वर्गीय मेनुकादेखि दाई गोपाल, दिदी सरस्वती, दाई सीताराम र देखि लिएर सम्पूर्ण पितृदेखि लिएर काश्यप ऋषिसम्मको उद्धार होस् भनेर म यस त्रिवेणी घाटमा आज उहाँहरूप्रति हार्दिक श्रद्धा र श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन अर्पण गर्दै यो माइक मेरो गुरुलाई हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवादको हामी कामना गर्न चाहन्छौँ। सरस्वतीले प्रवेश गर्नुहुनेछ भन्दै सानो नानीलाई उज्जवल भविष्यको कामना गरौँ त ताली बजाएर नवग्रह शान्तिको हामी कामना गर्न चाहन्छौँ। डेइसा खड्का सानो नानी, जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ सानो नानीलाई। धन्यवाद छ, उत्तरोत्तर प्रगतिको कामना, जय होस्। ताली बजाएर उहाँलाई सम्मान गरौँ, स्वागत गरौँ। गोपिनीका सारी चोरेको बहानाबाट नाङ्गै नुहाउन हुँदैन भनेर 8 वर्ष पुगेर 9 वर्षमा प्रवेश गरेका साक्षात्कार भगवान श्री हरि जगतका नारायण वासुदेवले नाङ्गै नुहायो भने वरुण देवको अपमान हुन्छ, चन्द्र सूर्य भगवानको अपमान हुन्छ भन्नका लागि नाङ्गै नुहाउनु हुँदैन भन्ने सन्देश दिनका लागि गोपिनीको सारी चोर्नुभयो कृष्ण लीला। सातवटी यज्ञ पत्नीहरू हाम्रा श्रीमानले हामीलाई छोडेर एक्लै यज्ञ गर्दैछन्, घरबाट अपमानित भइयो परमात्मन भनेर अशोक भन्ने जङ्गलमा कृष्ण भगवान बलराम ग्वाला बालालाई भोजन गराएको बहानाबाट भगवानले सातवटी यज्ञ पत्नीलाई पनि सम्मान गराइबक्सियो। एक दिन नन्द बाबाले लगायत सारा वृन्दावनवासीले प्रकृति गोवर्धन पहाडको पूजालाई छोडेर इन्द्रको पूजा गर्ने तयारी गर्नु। किन पूजा गर्ने इन्द्रको भन्दा पानी पर्छ बाबा, पानी पार्ने त प्रकृतिले भनिकन इन्द्रको पूजा बन्द गराएर प्रकृतिको पूजा गराउनु, गोवर्धन पहाडको पूजा गराउनु। त्यही बेलामा 7 दिन 7 रात इन्द्रले स्यमवर्तक मेघलाई दण्ड दिएर पानी वर्षाउन लगाउँदा गोकुल वृन्दावन डुबाउन सकेन। कृष्णले गोवर्धन पहाड कान्छी औँलाले उठाएर छाता बनाएर छाता मुनि सारा सबैलाई रक्षा गरिबक्सियो। अगस्त्य ऋषि रामचन्द्र भगवानको समयमा भोजनले पनि तृप्त हुन नसकेका, पानी ल्याऊ भन्दा पानी पनि रामले दिन नसकेको, अहिले सकिन कृष्ण अवतारमा पानी खुवाउला भन्ने प्रतिज्ञा थियो। आज अगस्त्य ऋषि शेषनागको अवतारबाट गोवर्धन पहाडलाई घेरो लगाएर बस्नु, 7 दिन 7 रात पानी पर्नु, अगस्त्यले खानु, राम भगवानको बेलाको त्यो इच्छा आज अगस्त्यको कृष्ण अवतारमा पुरा हुनु रमाइलो प्रसङ्ग। इन्द्रले आएर माफी माग्नु, भगवान कृष्णलाई गोविन्द नामबाट प्रसिद्ध बनाएर कृष्णको चिन्तन गर्दै इन्द्र अहिले माथिल्लो लोकपट्टिको सवारी। राजन, यो रमाइलो कथा मैले हजुरलाई सुसम्पन्न गरेँ। भागवत दशम स्कन्ध पूर्वार्ध कथा 29, 30, 31, 32 र 33 यो गएर 5 अध्याय रास पञ्चाध्यायी भन्ने चलन छ। कृष्णले रासलीला रच्नु भएको हो। रातिको बीचमा गएर मधुर मधुर बाँसुरी बजाउनु भएको, सबै गोपाल गोपिनी आफ्ना घरबार छोडेर गृहस्थीको धर्म छोडेर गएको। कृष्णले एउटी मनपरेकी गोपिनीलाई टपक्क टिपेर अन्तर्ध्यान हुनु भएको, गोपिनीले बिलाउन छोडेर धुरु धुरु रोएको। प्रभु, तपाईँलाई हामी माया गरेर आएको, तर आज तपाईँले हामीलाई छाडेर कहाँ जानु? एउटी गोपिनीले हुने थियो भने आज बाँसुरी बजाएर हामीलाई मर्म मर्ममा चोट लगाएर किन वृन्दावनमा निम्त्याउनु भयो रातको 12 बजे? यदि तपाईँ आउनुहुन्न भने हामी त मरिदिन्छौँ पासो लगाएर भनेर बारम्बार विरहका गीत गाउन लागे गोपिनीहरूले। अन्तिम अवस्थामा माया सच्चा रहेछ गोपिनीको। कृष्ण भगवानले आएर दर्शन दिनुभयो। सबै गोपिनीहरू अत्यन्त खुसी प्रकट गर्दैछन् आज वृन्दावनमा। रासलीला भनेको नराम्रो होइन, रास भनेको थुप्रो, महारास भनेको झनै ठुलो थुप्रो, रसै रसको थुप्रो। भगवान कृष्ण 9 वर्षको उमेरमा के को रासलीला महारासलीला? जीवात्मा भनेको गोपाल गोपिनी, परमात्मा भनेको कृष्ण, जीवको र परमात्माको मिलन गराउनका लागि आज भगवानले रासलीला महारासलीला पनि सम्पन्न गरिबक्सियो। हातमा हात समातेर घेरामा कृष्णलाई राखेर चुम्बन गर्दै एक रात लीला गर्नुभयो सबैले। अब यसलाई नराम्रो भन्न मिल्दैन। कृष्णकै आमा यशोदा पनि आउनु भएको छ रासलीलामा, सानी आमा, ठुली आमा, दिदी बहिनी सबै आउनु भएको छ। यो नराम्रो लीला होइन है, जीवात्माको र परमात्माको मिलन भएको लीला नै रासलीला हो। बाँसुरीको धुनमा क्लिम नाम गरेको बीज छ, महाकाली महालक्ष्मी महासरस्वती देवीको शक्ति छ। त्यही बाँसुरीको धुन बजाउने बित्तिकै कृष्ण भगवानको धुनमा लट्ठ भएर सबै आएर भगवान कृष्णलाई काखमा लिँदै छम्म छम्म नाचेको जसलाई भनिन्छ महारास। भोले कृष्ण कन्हैयालालको ये हरि मधुर मधुर मुरलीको धुन सुनि मनैमा, मधुर मधुर मुरलीको धुन सुनि मनैमा, घर छाडी गोपिनी वृन्दावनैमा।
हरि घर छाडी गोपिनी वृन्दावनै, मधुर मुरलीको स्वर सुन मधुर मुरलीको स्वर सुन छोडी गोपिनी
सम्पन्न भगवान अहिले अरिष्टासुर भन्नेवाला दैत्य कंसले पठायो, त्यसलाई पनि जीवनको मुक्तिको दान। समय अगाडि बढ्दै बढ्दै गयो। भगवान परमात्माले कृष्ण लीला देखाउँदै देखाउँदै जाने बेलामा राजन आज नारद भन्ने ऋषि जानुभएछ मथुरामा कंसलाई उचाल्नका लागि। महाराज कंस, दुईटा भान्जाहरू सातौं र आठौं गर्भ खेर गएको छैन, छोरी जन्मिया होइन, नाटक गरेर छलकपट गरेर लुकाएको रहेछ। आज हुर्केर बढेर 11-12 वर्षका भइसके, दुईटा भान्जा मार्नु पर्यो, शत्रुलाई हुर्काउन बढाउन मलजल गर्नु हुँदैन भन्थे नारदले। अब कसरी मार्ने त नारद भन्दा सजिलो छ, क्षेत्रीय कुलका राजा तिमी धनुषयज्ञको आयोजना गर्नु। मामा घरमा भान्जा आएर वरण नभई हुँदैन, भान्जालाई निम्तो पठाउनु बोलाउनु। अहिले 11-12 वर्षका बच्चालाई सजिलो छ, साग निमठे जस्तो निमठ्नु, टाउको काटेर हवन गरिदिनु, कति सजिलो छ, ढिला नगर्नु भन्थे नारदले। त्यहाँबाट फेरि नारद गए वृन्दावनमा कृष्ण बलराम भेट्नका लागि। प्रभु अति अति सार गर्यो कंसले, कति आमाका काखबाट छोरा तानेर छोरी तानेर मार्यो, कतिका विवाहित नारीहरूका सिन्दुर पुछिए, श्रीमानलाई आँखा अगाडि मारिदियो, धेरै पाप गर्यो, अत्याचार गर्यो। प्रभु अब तपाईँले गएर मार्नु पर्यो, मैले धनुषयज्ञको आयोजना गर्ने आदेश दिएर आएको छु, हजुरलाई निम्तो आउँछ, हजुर गएर कंसको उद्धार गर्नुहोस्, मैले अपमान बोलेको छु, मलाई पाप नलागोस्, कसैको उद्धार हुन्छ भने झुटो बोल्दा मलाई पाप लाग्दैन भने नारदले। यता अक्रूरलाई पठायो कंसले कृष्ण बलराम लिनका लागि धनुषयज्ञको आयोजना गर्यो। कृष्ण बलराम परमात्मालाई रथमा राखेर वृन्दावनबाट अक्रूरले ल्याउन खोज्दा सबैले डाँको छोडेर रुनु। गोपाल गोपिनी नन्द बाबा यशोदामा ग्वाला बाला गाई बाछा सबैले डाँको छोडी अन्तिम अवस्थामा 3 दिनको छुट्टी लिएर कृष्ण बलरामलाई रथमा राखेर अक्रूरजी अहिले सरासरी मथुरापट्टिको प्रस्थान। बोले कृष्ण बलराम भगवानको। एक दिन जाने, एक दिन मामाको यज्ञमा बस्ने, एक दिन आउने, 3 दिनको छुट्टीमा अक्रूरजीको साथ रथमा चढेर भगवान कृष्ण बलराम मथुरापट्टिको सवारी। यशोदामा रुनुभयो, नन्द बाबा रुनुभयो, गोपाल गोपिनी रोए, गाई बाछा बाबा र गुमो गरे। कृष्णले नदिकन घाँस पानी नखाने गाई बाछा, अब गोठालो को जाला? राधिका रुन लागिन्, प्रभु तपाईँले मसँग मायाको नाटक गर्नुभएछ नि भन्न लागिन्। गोपिनीहरूले सम्बोधन गरे, भगवान हामीले त तपाईँलाई हृदयमा सजाएका थियौँ, हामीले फुल बनाएका थियौँ, तर तपाईँ फुल होइन काँडा हुनुहुँदो रहेछ, हामीलाई चटक्कै माया मारेर सहर पस्न लाग्नुभयो। अब तपाईँ गाउँ फर्केर आउनुहुन्न, हामी जस्ता गोठालेलाई भेट्नका लागि नजानुहोस् न प्रभु भन्दा कृष्ण मान्दै मानेनन्। 3 दिनमा आउँछु, के को चिन्ता हो, बाटो लाग्नु। यमुनाको जलमा स्नान गर्न अक्रूरजी चुर्लुममा पसेको त जलभित्र पनि कृष्ण बलराम, बाहिर हेर्दा बाहिर पनि कृष्ण बलराम। यस्ता कृष्ण बलरामलाई यज्ञमा च्वाट्ट काटेर हवन गरेको म कसरी हेरौँ? कृष्ण बलराम म जान सक्दिनँ, तपाईँहरू रथै लिएर जानुहोस्, म केही दिनमा मात्रै आउँछु कंसको दरबारमा। यदि मैले तपाईँहरूलाई लान सकिनँ भने त मेरो जागिर जान्छ, कंसले मलाई पनि मार्छ, जानुहोला है कृष्ण बलराम प्रभु, म कुनै दिन आउनेछु भन्नुभयो। अक्रूर आफ्नो घरमा जानु कृष्ण बलराम मामा घरपट्टि अगाडि बढ्दै जानु। एउटा धोबीले लुगा धोइरहेछ, पानी खाउन भन्दा कंसलाई नसोधी पानी खान मिल्दैन पो भन्छ है मूर्ख हो। धोबीलाई मार्नुभयो। नयाँ नयाँ कपडाहरू रहेछन्, त्यसैलाई शरीरमा मिल्दैन, ठुला कपडा साना बच्चाको जिउ। लगेर अलिकति उतापट्टि एउटा मिसिन राखेर कपडा सिलाउने दाजु रहेछन्, त्यहीँ गएर कपडा फिटिङ गराए कृष्ण बलरामले। आज पहिलोचोटि सिलाएको कपडा लगाउँदै हुनुहुन्छ। 11 वर्ष 56 दिन भएको छ कृष्णको उमेर। बलराम 1 वर्ष जेठा छन्, 12 वर्ष भए। समय अगाडि बढ्यो, एउटाले माला लगाइदियो भगवानलाई, मालीको पनि उद्धार गर्नु। कुब्जाले चन्दन लिएर आएको कंसलाई लगाउन, आमा हामीलाई लगाइदिनुहोस् न भन्दा बाबु हुन्छ नि भन्नुभयो। आमाले चन्दन लगाइदिनु भयो। गोठाले कृष्ण बलराम अहिले अत्यन्त राम्रा झलझलाकार बले, माला लगाए, नयाँ लुगा लगाए, चन्दन लगाए। अलिकति अगाडि बढेको त कुवलयपीड नाम गरेको हात्ती रहेछ। हात्तीले बाटो छेक्यो, हात्ती मार्नुभयो, माउतलाई मार्नुभयो। त्यही हात्तीको दाँतलाई बलरामले बोक्नुभयो दारालाई हतियार बनाउनका लागि। मामा घरको यज्ञमा जाँदा करकोसेली नैवेद्य पनि बोक्नु भएको छ। समय अगाडि बढ्दै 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 गयो। एउटा धनु रहेछ, त्यो धनुलाई भाँचो भने जान पाउने, नभाँच जान नपाउने नियम, त्यसलाई पनि भाँच्नुभयो।
अहिले सरासरी कृष्ण बलराम अगाडि बढ्दै जानु, यता कंसासुर भन्नेवाला दैत्य धनुष यज्ञको आयोजना गरेर प्रत्येक द्वार द्वारमा, बाटो बाटोमा, गल्ली गल्लीमा आफ्ना सेवकलाई खटाएर, चारण मुष्टिक तल तोसललाई खटाएर बीच बाटोमा दुईटा भान्जालाई मारिदिनु आयो भने चट्ट टाउको काटेर म हवन गरिदिन्छु भनेर अत्यन्त रिसाएर हस्ती प्रास्ती दुईवटी रानीलाई साथमा राखेर हातमा खड्क हतियार तरबार बोकेर सबै प्रजालाई अहिले कंसले सम्बोधन गर्न लाग्यो, चिच्याउँदै कराउँदै।
हे प्रजाहरू हो, आज मेरा भान्जाहरू कृष्ण अनि बलराम मेरो यज्ञमा आउँदैछन्, मेरो दरबारमा आउँदैछन्। तिनीहरूलाई म यही सिद्ध्याइदिन्छु। चाणूर, मुष्टिक।
आज्ञा होस् महाराज।
जाऊ, तिमीहरू गएर द्वारमा बस्नु।
हस् महाराज।
कुलेपित नाम गरिएको हात्तीलाई पनि ल्याएर राख, त्यसलाई पनि आदेश दियो कि कृष्ण बलरामलाई त्यही सिद्ध्याइदिनु भनेर।
महाराजको जो आज्ञा।
सबैले सुनिराख, आज यही खतम गरिदिन्छु।
म अत्यन्त रिसाएर दुईटा भान्जालाई धनुष यज्ञमा च्वाट्ट काटेर मार्नका लागि, शत्रुलाई परास्त गर्नका लागि कंस दैत्य अत्यन्त रिसाएर यज्ञ मण्डपट्टिको सवारी भो।
ए चाणूर मुष्टिक, अलि छिटो आऊ।
आज्ञा होस् महाराज।
महाराजको आगमन भइरहेको छ, बाटो खाली गर।
महाराजको जय होस्, महाराजको जय होस्, महाराजको जय होस्।
चाणूर।
आज्ञा होस् महाराज।
महाराजको लागि आसनको व्यवस्था गर।
हस् हस् महाराज। हामी त कति अभागी, आजसम्म 11 वर्षसम्म मामा घर आउन नपाएका टोहरा टोहरी भान्जा। कति रमाइलो रहेछ नि मथुरा सहर त।
हो नि, हामी त सधैँ खालि जङ्गलमा गाई मात्र चराउने बस्ने, अहिलेसम्म मामा घर आउन पाएको होइन, बल्ल पो आउन पाइयो।
हेर्नुहोस् त, झिलिमिली सबैतिर तोरणले सजाएको, सबैजना हाम्रो
साँच्चै कति रमाइलो रहेछ नि। पहिले नै आउनु पर्थ्यो, ढिला पो भएछ।
तर दाजु, मलाई त कता कता लागिरहेछ, आजसम्म हामीले मामा देख्न पाएका पनि छैनौँ, आजसम्म मामाले हामी भान्जाले देख्न पाउनु भएको पनि छैन। कतै मामाले चिन्नु भएन भने के भन्ने होला दाजु?
खै के भन्ने के भन्ने, अहिलेसम्म देखेको छैन। जाउँ न।
ठिक छ, अगाडि बढौँ। कृष्ण बलराम सरासरी वार्तालाप गर्दै गर्दै अगाडि बढ्नुभयो। दाजु हेर्नुहोस् त प्रवेशद्वार, पक्कै पनि मामाको दरबार यही हुनुपर्छ, रङ्गी चङ्गी सजाइएको छ।
हो त।
जाऊ अझै अगाडि बढौँ।
कति सुन्दर पो रहेछ। आहा,
हेर, नाता सम्बन्धले के के पर्छ दाजु? मामा घरको हजुरबुवा, आबोइ, मामा, मामाका छोरा दाई भाइ के के पर्ने हो, चिनेको छैन। लौ साइनो अनुसार सबैलाई मन मनबाट नमस्कार छ। यही होइन त दाजु? कसलाई नमस्कार गर्ने?
अब के भन्नु, चिनेको छैन, आजै त हो आएको पनि।
हो दाजु, जाउँ अगाडि बढौँ। बल्ली कति अगाडि बढेको तल तोसललाई मुक्ति दिएर अब मामा घरपट्टि कृष्ण बलराम अगाडि बढ्नुभयो। दाजु हेर्नुहोस् न, मामाको दरबारमा त डर लाग्दा डर लाग्दा अगाडि उभिरहेका छन् त दाजु, मलाई त डर पो लाग्यो।
किन डराउनु, मामाले हाम्रो स्वागतको लागि ल्याएर राख्नु भएको होला। जाउँ जाउँ।
होइन, स्वागतको लागि त बाँसको कप्टेरो यता लट्ठी जस्तो छ नि दाजु।
होइन होइन, यो त स्वागतको लागि तयार पारेको गेट।
लौ तपाईँ गेट भन्नुहुन्छ, अहिले ढाड भाँच्दै भने के गर्ने हो? मामालाई मालिस गरिदिनु भन्न पनि मिल्दैन, तर पनि जाउँ न नजिकै गएर सोधौँ दाजु।
जाउँ जाउँ।
ए हजुर, ए दुईटा दाजुहरू, तपाईँहरू को हुनुहुन्छ? हाम्रो स्वागतको लागि कस्तो नयाँ गेट बनाउनु भएछ हजुरहरूले?
ए, यिनी रहेछन् हाम्रो राजाले दरबारमा बोलाएका कृष्ण बलराम भनेका। तिमीहरूको लागि स्वागत गेट होइन यो, मुक्ति गेट हो, मुक्ति गेट।
अरे दाजु, होइन आजसम्म त मुक्ति गेट त मुक्ति गेट भनेको होला कि शहीद गेट, यो कुन गेट भनेको दाजु? एकचोटि फेरि सोधौँ।
होइन, तिमीहरूले के भनेको? हामीले त कुरै बुझेनौँ। के हो मुक्ति गेट भनेको? महाराजको आदेशले तिमीहरूलाई यहाँबाट भित्र नपठाउनु भन्नुभएको छ। हामी तिमीहरूलाई यही खतम गरिदिन्छौँ। अरे भाइ, यिनीहरू त युद्ध गर्ने कुरा पो गर्दैछन्।
दाजु, मैले पनि त त्यही सुनिरहेको छु। अब तपाईँ त बलियै हुनुहुन्छ, एक्लै लडिहाल्नुहुन्छ नि दुईटासँग।
यिनीहरूको लागि त म पनि चाहिँदैन, मेरो यही हलो भए पनि पुग्छ।
हो दाजु, तर तपाईँलाई पनि किन एक्लै पार्ने, हामी दुवै दुईटै भाइ लडौँ दाजु यिनीहरूसँग।
ल ल, एउटा एउटासँग लडाउँ न त।
तर दाजु, मामाले फेरि गाली पो गर्नुहुन्छ कि मामा घर आउँदा पनि मेरा भान्जा लडाइँ गर्दै आउँदा रहेछ।
अब मामाले नै पठाउनु भएको अरे, नसुनेको?
ठिक छ, त्यसो भए अगाडि सरौँ, लडौँ दाजु हामी पनि।
ल।
हे चाणुर मुष्टिक हो, हामीसँग लडाइँ गर्ने भए यो हतियार लट्ठी हातमा चाहिँदैन, हामी त बाहु युद्ध गर्छौँ, हामी त कृष्ण बलराम। लडाइँ गर्ने मन त थिएन, हामी त सक्दैन थियौँ, तर पनि तपाईँहरूको इच्छा पुरा गरिदिन्छौँ। मामा घर आएको भान्जा नै त हो, आउनुहोस्। बल्ल बल्ल जिउ बच्यो, ढाडै सोझ्याइदिए कृष्ण बलरामले। दाजु भागे, हामी दुई भाइसँग भागे। हामी पनि त लडाइँ गर्न सक्दो रहेछौँ नि, लडाइँ नगरेर पो थाहा नभए रहेछ।
हो नि।
मै हो भन्थे, भाग पुगे होला एक कोस पर। दाजु जाउँ, अब पक्कै पनि मामा घर यही जस्तो छ, अलिकति अगाडि बढौँ। टोपी लाउने बाबालाई सोधौँ त, मामा घर महाराज कंसको दरबार हो कि होइन? जाउँ दाजु। ए बाबा, बाबा हेर्नुहोस् न बाबा।
किन बाबु?
हेर्नुहोस् न, हामी त धेरै टाढा वृन्दावनबाट आएका कृष्ण बलराम, मामा कंसको दरबारमा धनुषयज्ञमा निम्तो मान्न आएको। हाम्रो मामाको दरबार यही हो?
यही हो बाबु, यही हो।
ओहो, कंस मामाको दरबार यही हो हजुर?
ओ बाबु, यतैबाट जाऊ।
हस् हजुर। दाजु जाऊ, अगाडि बढौँ। दाजु।
के भयो?
एकचोटि यता हेर्नुहोस् त, हेर्दा त शिरपेच पनि लगाएको छ, राजखानदानको महाराज जस्तो देखिन्छ। कतै मामा नै भए त स्वागतको लागि बस्नुपर्ने। एकचोटि सोधौँ। ए ए ए हजुर, खाउला जस्तो पो छ दाजु। ए ए हजुर, हामी त वृन्दावनबाट आएको महाराज कंसका दुईटा भान्जा कृष्ण अनि बलराम। हजुर को पर्नुभएको नि?
महाराज कंस भनेको म हुँ।
मामा ढोक गर्यौँ मामा, दुईटा भान्जाबाट ढोक गर्यौँ।
यिनीहरू द्वारबाट कसरी भित्र आए? मैले चाणुर मुष्टिकलाई लगेर राखेको थिएँ, कतै तिनीहरूलाई पनि मारेर त भित्र आएनन् यिनीहरू।
भागे मामा भागे, यति बेला मन्थली कटिसके।
कृष्ण, भान्जा, भान्जा,
आउनुहोस् मामा। अरे अरे मामा, यसरी पनि अङ्कमाल हुन्छ त मामा? मामा, हामी त हजुरले माया गर्नुभयो भनेर अङ्कमाल गर्दै थियौँ, तर हजुर त एक्कासी हामीसँग किन रिसाउनु भयो? हामी त हजुरले निम्तो पठाउनु भएछ, निम्तो मान्न आएको मामा।
कृष्ण, मैले यहाँ तिमीलाई त्यसै बोलाएको होइन, तिमीलाई यस लोकबाट परलोक पुर्याउनको लागि बोलाएको हुँ।
ओहो मामा, एउटा मामा घरमा आएको भान्जालाई पनि मामाले यस्तो गर्नुहुन्छ र कतै? हामी त निम्तो मान्ने, मामाको दर्शन गर्ने, माइजूको दर्शन गर्ने, मामा घर चिनेर घर जाने हो मामा, यस्तो बोल्नु हुँदैन हजुरले।
के को भान्जा? को भान्जा? तिमीहरू मेरा शत्रुहरू हुन्।
अरे मामा, हजुरले हामीलाई चिन्नु भएन जस्तो लाग्यो। हेर्नुहोस् त, मेरो साथमा हुनुहुन्छ मेरो दाजु बलराम, अनि म चाहिँ हजुरको सबैभन्दा कान्छो भान्जा, मेरो नाम कृष्ण मामा।
हे कृष्ण, मलाई तिम्रो अरू कुनै कुरा सुन्नु छैन। अब तरबार कहाँ पुग्यो?
अरे यो तरबार चाहिँ किन मामा?
किन हुनु? तिमीहरूलाई यही तरबारले यस लोकबाट परलोक पुर्याउँदैछु।
त्यसो नभन्नुहोस् मामा, हामी त सानै छौँ, हामी त हजुरको निम्तो मान्नका लागि मामा घरमा आएका भाग्यमानी दुईटा भान्जाहरू, हामी हजुरसँग लडाइँ गर्न सक्दैनौँ मामा। हामी त हजुरको हातको मुठीभित्र मात्र एउटा झिँगा बसे झैँ बस्न सक्छौँ। त्यसो नभन्नुहोस् मामा, बिन्ती लागोस् मामा श्री।
ए कृष्ण, तिमीलाई कसले भन्छ सानो फुच्चा बालक भनेर? तिमीले मेरा वीर पराक्रमी सेनाहरू पुतना, कटरा, रेवती, अकासुर, बकासुर, धेनुकासुर, तृणावर्त, साम्ब, सौदिष्ट, चाणूर, मुष्टिक सबैको हत्या गरेका छौ। अब मसँग युद्धको लागि तयारी हौ।
तर मामा, मैले त हजुरले पठाएको कोसेली मात्र लिएको, फेरि मामा रिसाउनु होला मैले पठाएको कोसेली भान्जाले लिएनन् भनेर। यो तरबार भुइँमा राखेर बोल्नुहोस् न मामा, हामी त कति डराइरहेका छौँ।
यति डर लाग्ने व्यक्ति तिमीहरूले कसरी मेरा सेनाहरूको हत्या गर्यौ? कतै एकपटक
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।